हो? किन कराएको? कति आमा आमा गरेको? यस्तै यस्तै जवाब जे जसरी आए नि आमा भन्न कहिले कसैलाई नछुटोस्। यो अकाट्य नाता कतै कबै कसैको नटुटोस्। काख बिना आमाको कुनै सन्तानलाई हुर्कन बढ्न नपरोस्। आमा सम्बोधन गर्दा र सुन्दा कसैको आँखाबाट आँसु नझरोस्। आमा बिना यस धरतीमा कोही कसरी अवतरित हुन सक्छ? आमा बिना यस धरतीमा कोही कसरी अवतरित हुन सक्छ? पहिलो रोदनसँगै आँखा खोल्दा पहिलो दृश्य आमाको मुहार बेगर अरू कसैको कसरी देख्न सक्छ? प्रथम स्तनपानभन्दा अरू के कुरा बालकका लागि अमृत हुन सक्छ? आमाको अँगालोभन्दा सुरक्षित स्थान र स्वर्गीय आनन्द अन्यत्र कहाँ पाउन सक्छ? साँच्चै पहिलो शब्द आमा नभन्नेले त्यसपछि अरू बोली बोल्न सम्भव होला कि नहोला? पहिलो प्रेम आमासँग नहुनेले प्रेमको सही परिभाषा थाहा पाउँछन् होला कि पाउँदैनन् होला? पहिलो कदम आमा बगैर चाल्नेले त्यसपछिका जिन्दगीका उतार चढावमा कदमहरू कसरी चाल्छन् होला? पहिलो गुरुको रूपमा आमा नपाउनेको व्यवहारिक र नैतिक शिक्षा कसरी र कहाँबाट हुन्छ होला? हो, यस्तै यस्तै प्रश्नहरू खेलिरहन्छन् मनमा जब म ससाना नानीहरूलाई सडक पेटी र सार्वजनिक स्थानमा यत्रतत्र देख्दछु। उनीहरूको त्यो नाइ मेरो त आमा छैन वा सानैमा छोडेर गएको रे भन्ने भनाइहरू सुन्दछु। अँधेरो कुनामा चौपायाहरूसँग अँगालो मारी निस्लोट निदाएको भेट्दछु। एक हातले कबाडको झोला काँधमा अड्डाई अर्को हातले डेन्ड्राइट चुस्दै गरेको फेला पार्दछु। मुटुमा गाँठो पर्छ, आवाज घाँटीमै अड्किन्छ, आँखा अनायासै रसाउँछन्, आमा नाताको रित्तोपन खड्किन्छ, चाल अनायासै बढ्छ, आत्मा नराम्रोसँग काँप्दछ। जब बाटो छेउमा भेटिएकी आमाले सन्तान सम्पन्नशाली देशमा भएको सुनाउँछिन्, भिख माग्दै गरेकी आमाले उच्च सन्तान उच्च ओहदामा रहेको बखान गर्छिन्, आश्रममा रहेकी आमाले छोराछोरीसँग आफ्नो लागि समय नभएको व्यथा पोख्छिन्, अनि मन्दिर छेउ धोतीको सको बिछ्याएकी आमाले अशक्त र रोगी भएकोले घर निकाला भएको बताउँछिन्। मस्तिष्क पुनः शून्य हुन्छ, श्वास घाँटीमै अड्किन्छ, रक्तचापले म्याराथुनमा भाग लिन्छ, नचाहँदा नचाहँदै अन्जानका लागि पनि मुख खोल्न मन लाग्छ। छि, दुष्ट, नीच, पापी, कुलङ्गार जस्ता शब्दहरू बोल्न मन लाग्छ। बिर्स्यौ तिमीले, बिर्स्यौ तिमीले, यी त्यही आमा जिउँदो भगवान हुन् जसले मृत्युलाई चुनौती दिँदै हामीलाई जीवन दिएकी थिइन्। उनी त्यही धरती हुन् जहाँ हाम्रो अस्तित्वलाई निस्वार्थ अङ्कुरित गराएकी थिइन्। त्यही जननी हुन् जसले हाम्रा खातिर आफ्नो सौन्दर्य रहर र हैसियत तिलाञ्जित गरेकी थिइन्। त्यही महतारी हुन् जसले आफ्ना सन्तानका लागि भोक, निन्द्रा र आरामसँग सम्झौता गरेकी थिइन्। तर हामी त यो सब मनन गर्ने भन्दा पनि तपसिलका कुरा सुन्ने सभ्य समाजमा पो छौँ त, होइन र? जहाँ उसले त आमाको शेषपछि आमाको नाममा अक्षय कोष स्थापना गर्यो रे, फलानाले त आमाको मृत्यु कर्म मन फुकाएर गर्यो रे, ढिस्कानाले त आमाको दुःख वर्ष दिनलाई नै बोक्यो रे, कसैले त आमाको मासिक 45 वार्षिक सबै वृद्धाश्रममै सक्यो रे भन्ने कुराको चर्चा र होडबाजी हुन्छ। के यही हो त आमा नाताप्रतिको हाम्रो बुझाइ? के यही हो त आमा नाताप्रतिको हाम्रो बुझाइ? के यही हो त आफ्नी जननीप्रतिको हाम्रो सच्चा सम्मान? के यही हो त ती उदार धरतीप्रतिको हाम्रो मानवता? के यही हो त ती त्यागकी प्रतिमूर्तिप्रतिको हाम्रो कर्तव्यपरायणता? साँच्चै तपाईँको आमा कता हुनुहुन्छ? साँच्चै तपाईँको आमा कता हुनुहुन्छ? आमा तपाईँसँग हुनुहुन्छ कि तपाईँ आमासँग हुनुहुन्छ?
वाह।
साँच्चै तपाईँको आमा कता हुनुहुन्छ? आमा तपाईँसँग हुनुहुन्छ कि तपाईँ आमासँग हुनुहुन्छ? आमा तपाईँका लागि जाग्नुहुन्छ कि तपाईँ आमाका लागि बिउजनुहुन्छ? आमा तपाईँका व्यवहारले रुनुहुन्छ कि तपाईँ आमाका लागि रुनुहुन्छ? आमा तपाईँको जननी हुन पाएकोमा गर्व गर्नुहुन्छ कि आफ्नै कोखलाई धिक्कार्नुहुन्छ?
वाह। आइट।
के हरेक दिनको आमाको खानपिनको ख्याल छ तपाईँलाई? के हरेक दिनको आमाको खानपिनको ख्याल छ तपाईँलाई? आमाको हालको उमेर र अवस्थाको ज्ञान छ तपाईँलाई? नियमित चेक जाँच र सेवन गर्ने औषधिको हेक्का छ तपाईँलाई? उहाँको धर्म कर्म र तीर्थ व्रत गर्ने इच्छाको कदर छ तपाईँलाई? यदि छ भने आडम्बर गर्नुभन्दा जीवित रहँदै निस्वार्थ मनले आमाको आदरपूर्वक ख्याल गरौँ।
र कदर हुन्छ, त्यहाँ मृत्यु पश्चात आत्मशान्तिको ढोग गरिरहनु पर्दैन। जसले आमालाई आमाको दर्जा र सम्मान दिएको हुन्छ, उसलाई भौतिक अभावबीच पनि आत्मिक शान्ति अन्यत्र खोजिरहनु पर्दैन।
वाह वाह वाह, बबाल।
जय आमा दिवस।
भित्र हुनु
आधा मान्छेको ध्यानै छैन, लास्टमा गएर सुनाउनु।
मेरो छ।
अहिले भर्खर आएको छ।
होइन, उहाँबाट म आमासँग छु भनेर आउनुभयो होइन?
मैले अनि आमा भने आमाको नसुनी आमाले भन्दा, आमाले भन्दा मैले नसुनेको कुरै छैन।
किनकि म आमासँग छु।
आयुषलाई कति नाटक गर्न आउँछ मैले देख्छु।
तिमी यहाँ बस नि त।
भान्जो नौटङ्की नै हो नि।
जस्तै जस्तै लाग्यो।
नो नो नो, ठिक छ भाउजू, भिडियो बनाउनु।
धेरै पुरानो सुनाउँदा पनि सबैको ध्यानै नहुने, नयाँ सुनाउँदा त कसैको ध्यान छैन। यो मैले हिजो मात्रै हिजो लेखेको, कतै पनि मैले राखेको छैन है त। त्रासमा काम्दा मन दुख्छ, उल्लासमा रम्दा मन दुख्छ, उत्साहले डाम्दा मन दुख्छ, मायाले छाम्दा मन दुख्छ। आँखाको भाका खै पर्छ खै कुन्नी कसरी यसले, आँखाको भाका पर्छ खै कुन्नी कसरी यसले, कसैले हेर्दा मन दुख्छ, कसैले नहेरिदिँदा मन दुख्छ। कुन इन्द्रियलाई सक्रिय बनाई परिचालित गर्छ होला आफ्नो, कुन इन्द्रियलाई सक्रिय बनाई परिचालित गर्छ होला आफ्नो, कसैले छुँदा मन दुख्छ, कसैले नछोइदिँदा मन दुख्छ। न मुख नै रहन्छ न त व्यक्त नै गर्छ, बस सताउँछ मलाई सधैँ। न मुख नै रहन्छ न त व्यक्त नै गर्छ, बस सताउँछ मलाई सधैँ। कोही बोल्दा मन दुख्छ, कोही नबोलिदिँदा मन दुख्छ। गजबकै सम्बन्ध बनाइसकेछ यसले त नवरससँग पनि, गजबकै सम्बन्ध बनाइसकेछ यसले नवरससँग पनि। कहिले बहकिँदा मन दुख्छ, कहिले बहकाइँदा मन दुख्छ। भिन्नता पनि कति गर्छ हो यसले मानव मानव बीच, भिन्नता पनि कति गर्छ हो यसले मानव मानव बीच। कसैको वास्तामा मन दुख्छ, कसैको बेवास्तामा मन दुख्छ। प्रेमको प्रतीक भएर पनि किन विषादलाई अँगाल्छ प्राय, प्रेमको प्रतीक भएर पनि किन विषादलाई अँगाल्छ प्राय। कोही रुँदा मन दुख्छ, कोहीले रुवाउँदा मन दुख्छ। सबैले देख्ने गरी रोएको सबैको सहानुभूति पनि पाउँथ्यो होला सायद, सबैले देख्ने गरी रोएको सबैको सहानुभूति पनि पाउँथ्यो होला सायद। डाको छोडाइमा मन दुख्छ, मौन बसाइमा मन दुख्छ। डाक्टर भगवान दाससँग नभेटाई छोड्दैन कि क्या हो यसले मलाई, डाक्टर भगवान दाससँग नभेटाई छोड्दैन कि क्या हो यसले मलाई। चाहनाहरूले घचघच्याउँदा मन दुख्छ, भावनाहरूले सुनसुन्याउँदा मन दुख्छ।
मिठो।
हिजो चाहिँ मेरो बेस्ट फ्रेन्ड भनौँ, पहिले चाहिँ हामी सानोमा चाहिँ हाम्रो जमाना कस्तो थियो भने हामी केटाहरूसँग बोल्दैन थियो, केटाहरू हामीसँग बोल्दैन थियो। अनि त्यो क्रम कलेज जाँदासम्म पनि भयो। अनि म अलिक एग्रेसिभ टाइपको थिएँ, अनि अलिकति गाउँमा भए पनि गाउँको पनि सहरमा हुर्किएको। अनि म साथीहरूको लागि लड्ने, साथीहरूको लागि भिड्ने। अनि मैले नकुटेको केटाहरू चाहिँ मेरो साथीहरू पनि कोही पनि थिएन, जुत्ता झापड सबैले खाएको थियो।
आमै
अनि त्यसको प्रभाव के छ भने अहिले मसँग साथीहरू सबै बोल्न डराउँछ, कोही पनि बोल्दैनन् राम्रोसँग, त्यो पहिलेकै स्वभाव। अनि मैले आफै बोलाउँछु क्या तिनीहरूलाई, म पहिलेको जस्तो छैन, मलाई पनि साथी चाहियो भनेर बोलाउँछु। अनि त्यही मध्येको एउटा साथी चाहिँ हामी एकदम निकट छौँ, छोराछोरीलाई त डेफिनेटली will get slap.
छोराहरूलाई नि गाह्रो भयो आमा, गाला दुख्यो।
अनि उसको लागि चाहिँ मैले हिजो उसले जहिले पनि गिफ्ट दियो भने, ऊ क्यानाडाको पिआर, अनि जहिले पनि गिफ्ट दियो, बच्चाले दिने जस्तो गिफ्ट दिन्छौ, ह्या म लाँदिनँ भनेर उसले जहिले पनि फाल्ने। अब ब्रान्डेड किन्न थाल्यो, उसको भन्दा ब्रान्डेड मैले किन्न नसक्ने। अब मैले नर्मल दिँदा उसलाई कहिले पनि नराम्रो लाग्ने। अनि मैले हिजो चाहिँ के सोचेँ भने यसलाई म कविता भनिदिन्छु, त्यसपछि यो पनि दङ्ग पर्छ भनेर। अनि हिजो चाहिँ उसको बर्थडेमा अनि मैले उसलाई सोधेँ, तिम्रो लागि जिन्दगीमा कसैले कविता लेखेको थियो भनेको, नाइ भन्यो। अब मैले कविता लेखेको छु, सुनाउँछु। नितान्त उसको लागि लेखेको होइन, उसको र मेरो बिहेभियरमा रिलेटेड छ, तै पनि सुनाएँ है त मैले। तपाईँहरूले पनि आफ्नो साथीको लागि लेख्नु होला, तर आयुषले जसरी लेख्यो।
मैले चाहिँ के फेक लेखेको हो?
ए साथी, थाहा छ तिमीलाई तिमी कस्तो छौ? ए साथी, थाहा छ तिमीलाई तिमी कस्तो छौ? अधिकांशले आफ्ना लागि चाहेको जस्तो छौ।
ओहो,
प्रायले अधिकांशले आफ्ना लागि चाहेको जस्तो छौ, प्रायले परमेश्वरसँग मागेको जस्तो छौ। तर म जस्ता भाग्यमानीको मित्रताको कसले भन्छ विपरीत लिङ्गी बीच मित्रता हुँदैन? कसले भन्छ विपरीत लिङ्गी बीच मित्रता हुँदैन? कसले भन्छ मित्रता आजीवन मात्र मित्रता रहँदैन? कसले भन्छ यस्तो मित्रतामा निस्वार्थताको सुवास हुँदैन? जसले भन्छ नि, सायद उसैको कुनै नातामा पनि सत्यता हुँदैन।
हो हो, मिठो, यो त साँच्चीकै राम्रो।
अक्सर म सबैसँग भन्ने गर्छु, अक्सर म सबैसँग भन्ने गर्छु, तिमी जस्तो मित्र त जीवनको सौभाग्य हो। अक्सर म सबैसँग भन्ने गर्छु, तिमी जस्तो मित्र त जीवनको सौभाग्य हो। तिमीलाई मित्रको रूपमा पाउनु मेरो पनि अहोभाग्य हो।